आज र भोलिको समयमा केही वर्षदेखि यो ठाउँ पर्यटकीय क्षेत्र बनेको छ। नुवाकोट जिल्लाको म्यगाङ गाउँपालिका 15 वर्ष पहिले यो डाँडा यस्तो अवस्थामा थियो, जुन झाँग्रीहरूले नाम लिएर पढ्छन् बैस्या राजा बैस्या रानी भनेर चाहिँ यो ठाउँको नाम लिने गर्छन्।
टुरेको एरियातिर हामी घुमिरहेका छौँ, देखाइरहेका छौँ। त्यसको एरिया एकदम दामी रहेको छ। भिडियोलाई लास्टसम्म हेर्नुहोला।
नमस्ते साथीहरू, welcome Nepali पहिचान युट्युब च्यानलमा। आज म नुवाकोट जिल्लाको एउटा यस्तो ठाउँको बारेमा भिडियो बनाउँदैछु जहाँ यात्रा गर्न र प्रकृतिको आनन्द लिन मन पराउनेहरूका लागि धेरै उत्कृष्ट ठाउँ रहेका छन्। यो ठाउँलाई देवी देवताको वास स्थान पनि भनेर चिनिन्छ र ऐतिहासिक ठाउँ हो र ऐतिहासिक ठाउँ भनेर मानिन्छ। यो ठाउँलाई टुँडे डाँडा भनेर चिनिन्छ अथवा तामाङ भाषामा टुँडे गङ भनेर चिनिन्छ। आजभन्दा 15 वर्ष पहिले यो डाँडा यस्तो अवस्थामा थियो र अहिलेको अवस्थामा यस्तो अवस्थामा रहेको छ, जसमा म पैदल यात्रा गरिरहेका छौँ और ड्रोनबाट हेर्दाखेरि यो क्षेत्रलाई यस्तो तरिकाले देखिन्छ, एकदम दामी देखिन्छ। और आज र भोलिको समयमा केही वर्षदेखि यो ठाउँ पर्यटकीय क्षेत्र बनेको छ, जसमा यो ठाउँलाई चिन्ने मानिसहरूले यो ठाउँमा जानुको लागि धेरै नै रुचाउँछन्। जुन समय छुट्टी हुन्छन्, जुन समय केही चाड र पर्व हुन्छन्, यो ठाउँमा पुरा एरियाको मानिसहरू भर्ने गरी जान्छन्। नुवाकोट जिल्लाको म्यगाङ गाउँपालिका नम्बर 6 मा रहेको यो ठाउँलाई आजभोलि एकदम पर्यटक क्षेत्र सबै छिमेकीको मानिसहरूले रुचाउने ठाउँ बनेको छ। यदि तपाईले यो ठाउँमा जानु भएको छैन भने जानुहोला। यसको पछाडि म्यगाङ गाउँपालिकाको भवन रहेको छ और यहाँसम्म गाडी जाने बाटो रहेको छ, जुन जंगलको माथि टुप्पोमा रहेको यो क्षेत्रमा ऐतिहासिक ठाउँको कुरा गर्दा जुन यहाँ पूजापाठ गरिने गर्छ, झाँग्रीहरूले पूजापाठ गरिने गर्छ हरेक वर्षमा वा कुनै पनि एकादशी मेलाहरू भन्ने जस्तै समयमा झाँग्रीहरूले पूजापाठ गर्ने गर्छन्। जुन झाँग्रीहरूले नाम लिएर पढ्छन् बैस्या राजा बैस्या रानी भनेर चाहिँ यो ठाउँको नाम लिने गर्छन्। किनकि ऐतिहासिकको कुरा गर्दा यो ठाउँमा पहिलाको जमानामा एउटा बैराजा और बैरानी बस्नुहुन्थ्यो रे, उसकै नाम लिएर यहाँ पूजापाठ गर्ने गर्छन् भने यस ठाउँमा पहिलाको समयमा कसैले फोहोर गर्ने र गन्दगी गर्यो भने गाउँलाई छेउछाउको गाउँलाई पिर्ने र समस्या हुने गर्थ्यो रे भन्ने कुराहरू पनि छन् यहाँ, जसमा अहिले त सबै स्थानीय सरकारले राम्रो बनाइएका छन्, खर्च गर्नुभएका छन्, सरकारले एकदम पर्यटक क्षेत्र बनाउनु भएका छन्। यदि तपाईँले यो ठाउँमा जानु भएको छैन भने काठमाडौँदेखि लगभग 100 किलोमिटर भन्दा अलिकति माथि होला, धेरै राम्रो ठाउँ रहेको छ, जानुहोला। हाम्रो नेपालमा यस्तै ठाउँ धेरै ठाउँमा होलान्, धेरै जग्गामा होलान्, तर हामीले चिन्न सक्दैनौँ। यो ठाउँ पनि धेरैभन्दा धेरै उत्कृष्ट ठाउँ रहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला और यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। धन्यवाद।